नेपालमा धनी केही व्यक्तिहरू मात्र छन् भने गरिबीको संख्या असीमित हुँदै गइरहेको छ। यानि कि मध्यम वर्गका व्यक्तिहरू धनी हुन सकिरहेका छैनन्, उनीहरूको अवस्था झन् गरिब हुँदै गइरहेको छ। एउटा अध्ययनका अनुसार 20 वर्ष अगाडि जो नेपाली जनता सामान्य जीवन बिताइरहेको थियो, त्यो अहिले गरिबको रेखामुनि पुगिसकेको छ। खतराको संकेत त के हो भने सुखी र खुसी जीवन बिताइरहेको यो ठूलो जमात अब गरिब हुँदै गइरहेको छ। नेपालको राजनीतिक, आर्थिक र शैक्षिक अवस्थाले गर्दा यो जमात घट्नुको सट्टा बढ्दै गइरहेको छ। यो प्रक्रिया सुधार भएन भने अबको 10 वर्षभित्र नेपालमा धनी व्यक्ति औंलामा गन्न मात्र सकिनेछ भने गरिबहरूको संख्या 95% भन्दा बढी हुने देखिन्छ। अहिले अवस्था यस्तो आइसकेको छ कि एउटा सामान्य जागिर गर्ने अथवा पेसा गर्ने व्यक्तिले आफ्नो दैनिकी चलाउन पनि धौधौ गर्नु परिरहेको छ। अब मध्यम वर्गको परिवारले आफ्ना सन्तानलाई डाक्टर, इन्जिनियर, पाइलट बनाउने सपना नदेख्दा पनि हुन्छ। अर्को कुरा, यदि परिवारमा कोही दीर्घरोगी अथवा बिरामी भयो भने उसलाई औषधि दिनुको सट्टा विष दिनुपर्ने अवस्था आइसकेको छ। हो, यो कुरा सत्य हो, किनभने हिजो मध्यम वर्गको ठूलो जमात आज एकाएक गरिब बन्दैछ। उसलाई सामान्य भन्दा सामान्य कुराहरू पूर्ति गर्न पनि धौधौ परिरहेको छ। साथीहरू, मध्यम वर्गलाई के भयो जुन दिन प्रतिदिन गरिब बन्दै गइरहेको छ? आज यो विषयमा हामी छलफल गर्नेछौँ। नेपालमा अहिले 50% भन्दा बढी जनसङ्ख्या मध्यम वर्गको रहेको छ। यो मध्यम वर्गले आफ्नो सामान्य जीवन बिताइरहेको छ। हुन त यस वर्गका मानिसहरूको सपना त्यति ठुलो हुँदैन। आफ्नो सामान्य जीवन, सामान्य लवाई खुवाई, सामान्य घर, आफूलाई पुग्ने एउटा जागिर अथवा पेसा भए पुग्छ। तर विगत केही वर्षदेखि मध्यम वर्गको यो परिभाषा तीव्र गतिमा परिवर्तन हुँदै गइरहेको छ। यति बेला सरकारी जागिर खाने भन्दा पनि निजी कम्पनीमा काम गर्ने कर्मचारी वा कामदारको अवस्था चिन्ताजनक छ, किनकि विगत केही वर्षदेखि ठूला भनिएका कम्पनीहरूले लगातार कर्मचारी कटौती गर्दै गइरहेका छन्। अहिले मात्र होइन, यो अवस्था आगामी दिनमा लगातार बढ्दै जाने देखिन्छ, किनकि देशमा भएका उद्योग धन्दाहरू लगातार बन्द भइरहेका छन् भने विदेशी लगानी पनि दिन प्रतिदिन बाहिरिँदै गइरहेको छ। यसको उदाहरण त हामीले एनसेललाई लिन सक्छौँ। ठूलो लगानी रहेको मलेसियन कम्पनी आजियाटा नेपालमा सेयर बेचेर बाहिरिँदैछ। कछुवाको गतिमा बढिरहेको तलब र खरायोको गतिमा दौडिरहेको महँगी बीच सन्तुलन हुन सकिरहेको छैन। विगतको 20 वर्षमा जसरी महँगाई बढेको छ, देशको मध्यम वर्गको जनतालाई गरिब बनाउन यसले ठूलो भूमिका खेलेको छ। विगतको 20 वर्षमा 1 केजी चिनीको मूल्य 50 रुपियाँ थियो भने अहिले 1 केजीको मूल्य 100 भन्दा बढी भइसकेको छ। आजभन्दा 5 वर्ष अगाडि एक ग्यास सिलिन्डरको मूल्य 1000 रुपियाँ थियो भने अहिले त्यही ग्यास सिलिन्डरको मूल्य 1800 पुगिसकेको छ। 5 वर्षमा मात्रै ग्यासको मूल्य 80% वृद्धि भएको छ। उसो त दैनिक भान्सामा प्रयोग हुने सामानहरू दाल, चामल, तेल, चिनी लगायतका वस्तुहरूको मूल्य पनि उत्तिकै मात्रामा बढेको छ। उसो त अहिलेका युवाहरूको विलासिताको जीवनले पनि कहिल्यै तिर्न नसकिने गरी ऋणको भारीमा डुब्नु परेको छ। अहिले नेपालमा बढ्दै गइरहेको गरिबी र भत्किँदै गइरहेको आर्थिक संरचनालाई बेलैमा सरकारले ध्यान नदिने हो भने यो अवस्था भविष्यमा भयानक हुन सक्छ। एउटा अध्ययनका अनुसार 20 वर्ष अगाडि जो नेपाली जनता सामान्य जीवन बिताइरहेको थियो, त्यो अहिले गरिबको रेखामुनि पुगिसकेको छ। खतराको संकेत त के हो भने सुखी र खुसी जीवन बिताइरहेको यो ठूलो जमात अब गरिब हुँदै गइरहेको छ। नेपालको राजनीतिक, आर्थिक र शैक्षिक अवस्थाले गर्दा यो जमात घट्नुको सट्टा बढ्दै गइरहेको छ। यो प्रक्रिया सुधार भएन भने अबको 10 वर्षभित्र नेपालमा धनी व्यक्ति औंलामा गन्न मात्र सकिनेछ भने गरिबहरूको संख्या।